कालेबुङ नगरपालिकाका 5 जना पूर्व वार्ड पार्षदहरू तृणमूल कंग्रेसमा सामेल बनेका छन्। विमल गुरुङको नेतृत्वमा गोजामुमोले पहाड़मा सत्ता चलाइरहेको समय कालेबुङ नगरपालिकामा वार्ड पार्षद रहेका उक्त 5 जनाले तृणमूल राज्यसभा सांसद शान्ता छेत्रीको बाहुलीबाट तृणमूलको झण्डा ग्रहण गरेका हुन्। आज झण्डा ग्रहण गर्नेहरूमा क्रमैले वार्ड नम्बर 14 का पूर्व वार्ड पार्षद मृदुला सुब्बा, वार्ड नम्बर 20 का पूर्व वार्ड पार्षद ज्योति राई, वार्ड नम्बर 8 का पूर्व पार्षद रिन्जी भुटिया, वार्ड नम्बर 21 का पूर्व वार्ड पार्षद प्रशान्त लामिछाने अनि वार्ड नम्बर 7 का पूर्व वार्ड पार्षद बुद्ध लामा रहेका छन्। आफूसित बारम्बार कालेबुङका अन्य गोजामुमो नेतृत्ववर्गले फोन मार्फत सम्पर्क गरिरहेको शान्ता छेत्रीले जानकारी गराएकी छिन्।
विशेष गरेर हाम्रा के अरे हामीले 8 नम्बर वार्डको एक्स काउन्सिलर रिन्जी बहिनीको घरमा हाम्रो हुन त पहिलादेखिको नै एउटा सरसल्लाह त भइ नै रहेको थियो र हाम्रा एक्स काउन्सिलर गोर्खा जनमुक्ति मोर्चाको वार्डको काउन्सिलर हाम्रा ज्योति बहिनी, हाम्रा लामिछाने भाइ, प्रशान्त भाइ काउन्सिलर हुनुहुन्थ्यो, उहाँ एक्स काउन्सिलर मिसेस सुब्बा अनि हाम्रा श्रीमान दिनेश लामा, उहाँ चारजना चाहिँ आज टिएमसी पार्टीमा जोइन गरिन् र हाम्रो विशेष उहाँहरूलाई एकदमै हार्दिक बधाई शुभकामना टक्राउन चाहन्छु हाम्रो कालिम्पोङ डिस्ट्रिक्ट तृणमूल पार्टीको पक्षबाट, साथसाथै हाम्रो राज्यकी मुख्यमन्त्री हाम्रो नेत्री ममता ब्यानर्जीको पक्षबाट उहाँहरूलाई म धेरै धेरै बधाई र शुभकामना टक्राउन चाहन्छु। कारण उहाँहरू पनि एक्स काउन्सिलरहरू हुनुहुन्थ्यो र उहाँहरूले पनि आफ्नो गाउँको विकासको निम्ति, मानिसहरूको समस्याको निम्ति उहाँहरूले पनि धेरै नै काम गर्नुभएको छ र आउँदो भविष्यमा पनि उहाँहरूले जुन प्रकारले टिएमसी पार्टीको झन्डालाई माथि विश्वास र आस्था राखेर आज टिएमसी पार्टीको प्लेटफर्ममा आज जोइन गर्नुभएर हामी सबै एक परिवारको भएर हामी हाम्रो सदस्यको रूपमा हामी सामेल भएका छन् र म आशा गर्छु उहाँहरूले निश्चय नै हाम्रो पार्टी सरकारको पार्टी हो र यस सरकारको पार्टीमाथि भरोसा र विश्वास राखेर उहाँहरूले निश्चय नै काम गर्नुहुन्छ भन्ने मेरो उहाँहरूको प्रति मेरो पुरा भरोसा र आशा राख्दछु।
उहाँहरूको आगमनले पार्टी आफैलाई चाहिँ कतिसम्म फाइदा पुग्छ, के लाग्छ तपाईँलाई?
पहिला अब जुन प्रकारले अब हामी त जुन पहाडमा जुन प्रकारको अशान्तिको माहौल भएको थियो र बिस्तारै बिस्तारै शान्त भयो, जुन प्रकारले हाम्रो नेत्री ममता ब्यानर्जीले जुन प्रकारको कदम उठाएर अनि साथै GTA 2 का हाम्रा विनय तामाङ चेयरम्यान अनि भाइस चेयरम्यान अनित थापाज्यूको उसमा साथसाथै अब जेएनएलबाट पनि सबैले सहयोग लिएर चाहिँ जुन प्रकारले पहाडमा एउटा आशा शान्ति फिरेर आयो र त्यसको बादमा चाहिँ अब हामीले पनि यहाँनिर पार्टीको एउटा नेतृत्वबाट एउटा आदेश भएकोले गर्दा हामी पहाडमा अब फेरि पनि हामीले टिएमसीको एउटा सङ्गठन सुरु गर्न थाल्यौँ। यो सङ्गठन सुरु गरेको हामी फेरि गएर सुरु गरेको यो बेसी भएको छैन, अप्रेल महिनादेखिको नै हामीले कालिम्पोङमा पनि सुरु गरेको, कालिम्पोङको दायित्व मलाई दिएको हुनाले म पनि यो भर्खरै अप्रेलदेखि त म कालिम्पोङमा आएर बसेको र अहिले धेरै नै हाम्रो सङ्गठन अघि बढेर गइरहेको छ। हामीले कसैलाई पनि नबिजाइकन मानिसलाई जो मानिस स्वेच्छाले आउँदैछन्, जसले बुझेर आउँदैछन्, उहाँहरूलाई हामीले स्वागत गर्दै नै छौँ अनि गरि नै रहेको छौँ। म आशा गर्छु अब आउँदो कतिपय हाम्रा एक्स काउन्सिलरहरू पनि हुनुहुन्छ, उहाँहरूले पनि अझै सङ्गठन बढाउनेमा हामीलाई ठुलो सहयोग पुर्याउँछ भन्ने म एकदम आशा गर्दछु।
धेरै अघिदेखि थुप्रै हल्लाहरू चल्दै आएको है, मोर्चाका शीर्षस्थ नेताहरू पनि आउने कुरा तृणमूलकै नेताहरूले पनि गरिरहेको छन्। थप कालेबुङबाट यस्ता नेताहरू आउने कुरा केही छ, यसमा चाहिँ के छ तपाईँको?
अहिले अब म यहाँ आए पश्चात त अब कतिपय अब शीर्ष नेतृत्वमा हुनेहरूले पनि मसँग फोनमा जोगाजोग त गरि नै रहेको छन् र उहाँहरूसँग पनि बातचित भइरहेको छ र म आशा गर्छु भविष्यमा उहाँहरूले पनि टिएमसीलाई माने टिएमसीमा जोइन गर्नुहुन्छ भन्ने मेरो आशा मैले राखेको छु।
अर्कोतिर आज तृणमूल कंग्रेसमा सामेल बन्ने पूर्व वार्ड पार्षदहरूको पक्षमा ज्योति राईले गोजामुमो अनि जीटीए पनि तृणमूल कंग्रेस अनि राज्य सरकारमाथि निर्भर रहेर नै कार्य गर्न पर्ने भएकोले कसैको माध्यम भएर जानको साटो सोझै तृणमूल कंग्रेसमा सामेल बनेको बताइन्।
विशेष मुख्य कारण भन्नुपर्दा चाहिँ भाइ हामी चाहिँ के भयौँ भने पहिला विगतको दिनहरूमा एउटा म्युनिसिपालिटीमा इलेक्टेड काउन्सिलर भएर बस्यौँ अघि। त्योभन्दा अगाडि पनि पार्टीमा, गोजमुमो पार्टीमा जति बेला 2007 देखि आन्दोलन भयो त्यति बेला पनि जनतालाई नेतृत्व दिएरै बस्यौँ पार्टीमा। अनि जुन प्रकारको बिचमा राजनीतिक परिवेश आयो त्यसमा कति जग्गा हामी सामेल हुन सकेनौँ, अब आफ्नो कतिवटा परिस्थिति प्लस अब राजनीतिक कतिवटा कारणहरूले गर्दा। अनि अलिक अस्वस्थ पनि भएको थिएँ म, स्पेसली म, हाम्रो यहाँ दिनेश दाजु। त्यहाँदेखि जनताकोबाट चाहिँ हामीलाई के आउनु थाल्यो भने तपाईँहरू यसरी चुप लागेर बसेर चाहिँ हुँदैन, तपाईँहरूले हामीलाई प्रतिनिधित्व गरिदिनै पर्छ। हामी कता जाने, हामी लथालिङ्गै भयो, टूमा जाने र टूमा गयो हामीलाई हाम्रो काम हुँदैन, हामी व्यक्तिमाइज। टिएमसीमा जाने टिएमसीमा गयो, हामी कतै न कतै। जुन त्यहाँदेखि जनताकोबाट जुन हामीलाई प्रेसर आउनु थाल्यो काउन्सिलर्सहरूलाई, तपाईँहरूले हामीलाई प्रतिनिधित्व गरिदिनै पर्छ, हामी कहाँ जानु, के गर्नु। अनि जुन ठाउँमा हामी बस्छौँ भोलिको दिनमा हामीलाई त्यही जग्गामा बस्नु छ। मर्दा हामीलाई मलामी चाहिन्छ, बिहामा हामीलाई जन्ती चाहिन्छ। त्यसले गर्दाखेरि चाहिँ गाउँमा बस्नुपर्छ हामी। र उहाँहरूको रिक्वेस्टमा चाहिँ हामीले कुनै न कुनै अब पार्टी समातेर चाहिँ उहाँहरूलाई सहयोग गर्ने एउटा सरसल्लाह गऱ्यौँ काउन्सिलरहरू बसेर। र अन्तमा यही नै निर्णय लिन सक्यौँ कि अब हामीलाई टिएमसीमै जानुपर्ने खालको अवस्था आयो। र टिएमसी पार्टीका जति पनि कार्यकर्ताहरू थिए उनीहरूसँग बातहरू गर्दा उहाँहरूले हामीलाई आश्वासन दिनुभयो, तपाईँहरूलाई हामी सहयोग गर्छौँ, तपाईँहरूको पब्लिक तपाईँहरूको आशामा जो बस्नु भएको छ उहाँहरूलाई हामी सहयोग गर्छौँ, आउने दिनहरूमा जुनै पनि प्रब्लम होस् हामी तपाईँहरूसँग साथमा हुन्छौँ भनेर विशेष गरी हाम्रो एमपी दिदी शान्ता छेत्रीले जुन प्रकारले आश्वासन दिनुभयो, अन्त उहाँको आश्वासनमा र पब्लिकको रिक्वेस्टमा जनताको लागि हामी आज टिएमसीको झन्डा समात्यौँ। यसमा हाम्रो पर्सनल इन्ट्रेस्ट केही पनि छैन। हामी चुप्पो लागेर घरमा बस्दा पनि भएको थियो, बसेको थियौँ हामी। तर मैले अघि भने हामीलाई ठाउँ छोडेर जानु छैन, भोलिको दिनमा हामी यहीँ बस्नु छ, हामीलाई वरिपरिको जनता चाहिन्छ। र उहाँहरूलाई जुन हामीले नेतृत्व दिएको थियौँ त्यो नेतृत्व फेरि उहाँहरूलाई जरुरत पर्दाखेरि चाहिँ हामीले एउटा समाजसेवाको भावनाले जनताको सेवा गर्न सक्छौँ भन्ने हिसाबले चाहिँ आज आएर हामीले तृणमूल जोइन गरेको।
हजुर, हुन त पहाडमा अहिले GTA 14 को गोजुमोमो, जसको दोस्रो अध्याय भनौँ, जसलाई अहिले बी या त गोजुमोमो 2 पनि भनिन्छ, त्यो पनि थियो जसमा तपाईँहरू सामेल हुन सक्नुहुन्थ्यो।
हजुर,
तथापि तपाईँहरूले त्यसलाई नचुनेर तृणमूललाई नै चुन्नुभयो नि कारण के होला?
अब हेर्नुहोस्, एउटा कुरा हामीले चाहिँ के देख्यौँ भने GTA 2 पनि डेभलपमेन्टको लागि छ अनि टिएमसी पनि डेभलपमेन्टको लागि छ, अनि GTA 2 पनि टिएमसीमै भरोसा गर्नुपर्छ, उहाँहरू ममता ब्यानर्जीसँगै मिलेर काम गर्नुहुँदैछ। अनि कान चाहिँ किन यसो पछाडिबाट पक्रिने, सिधै यसरी पक्रिँदा भइगयो त। अनि उहाँहरूले अहिलेसम्म हामीलाई बोलाएर तपाईँहरूको कस्तो छ के छ, तपाईँहरूलाई आउनु भएको छैन, टुमा पनि आउनु भएको छ, कतै जानु भएको छैन, सुविस्ता असुविस्ता तपाईँहरूको पब्लिक जसलाई तपाईँहरूले पहिला नेतृत्व गरेर ल्याउनु भएको छ उहाँहरूलाई के सुख सुविधा के छ, उहाँहरूलाई बाटोघाटो पानी झोडा नाली जे पनि सरकारकोबाट पाउने सहुलियतहरू के छ, एकपल्ट पनि हामीलाई सोधिएन। वेयरएज टिएमसीबाट बार बार आएर तपाईँहरूलाई के छ कसो छ, हामीले के सहयोग गर्न सक्छौँ। हामी टिएमसी पार्टी जोइन नगरे तापनि, कुनै पार्टी नगरे तापनि, विशेष त म मेरो पर्सनल भन्नुपर्दाखेरि म राजनीति गर्दिनँ, किन म मेरो स्वास्थ्यले पनि अलिकति मलाई सहयोग गरेको थिएन र म घरमै बस्छु, यतिकै बस्छु भन्ने मेरो जुन मैले एउटा दृढ सङ्कल्प नै लिएको थिएँ। तर पनि जुन प्रकारको अहिले मैले अघि भनिहालेँ जनताकोबाट प्रतिनिधित्व मागेपछि चाहिँ मैले धेरैपल्ट मना गर्ने पनि कोसिस गरेँ, तर भोलिको दिनमा मलाई त्यही ठाउँमा बस्नु छ, मलाई त्यही जनता चाहिन्छ। त्यसले गर्दा चाहिँ अब कम्पेल्ड भयौँ। अनि चुज गर्दाखेरि चाहिँ अब हामी सबै काउन्सिलरहरू बसेर एकजनाको पर्सनल डिसिसन होइन, हामी 6-7 जना अझै अरू पनि हुनुहुन्छ काउन्सिलर जो सल्लाहमा हुनुहुन्थ्यो, तर आज कारणवश उहाँहरू कोही आउट अफ स्टेसन कोही के भएर चाहिँ आउन सक्नु भएन, तर उहाँहरू पनि सल्लाहमा हुनुहुन्थ्यो। र जोइन्ट डिसिसन लिँदाखेरि चाहिँ होइन, हामी किन तलबाट टी लगाएर तान्ने डेभलपमेन्ट, ट्याङ्कीमै जोडौँ भन्ने चाहिँ त्यस्तो सल्लाह हुँदा चाहिँ आज हामीले टिएमसी जोइन गऱ्यौँ।